तपाईहरुको सानिध्य। देश एकदमै गम्भीर अवस्थामा चलिरहेको छ। देशको भूराजनीतिक अवस्था, विश्वले यो देशलाई हेर्ने दृष्टिकोण र विश्व शक्तिहरूको जुर्मुरापन, जो विभिन्न ताकत शक्तिहरूले यो देशमा समय समय यो देशको अग्रणी विकास उन्मुखता प्राप्तिका मार्गमा एकदमै विघ्न ढालिरहने अवस्थाले र यो देश एकदमै आज सङ्कटकालीन अवस्थामा छ। एकातिर आफूलाई राजनीतिका मसिहा हुँ भन्नेहरू ब्याक परिस्थितिमा भदौ 23-24 गतेको नरसंहार र देशको बर्बादी पश्चात बनेको सरकार जो छ, यो सरकार स्थिरता छैन। यसको बागडोर, यसले गर्न सक्ने क्षमता अरूमै निहित देखिएको छ अवस्थामा देशको परिस्थिति एकदमै सङ्कटकालीन अवस्थामा रहेको परिस्थितिमा के छ त? ग्रह ज्योतिष एस्ट्रोलोजी विश्लेषण, ग्रह नेपाल देशका जुन ग्रहहरू छन्, अहिलेको वर्तमान परिस्थितिमा रहेका ग्रह गोचरहरूको अवस्था कस्तो रहेको छ, यी सम्पूर्ण कुरालाई जोडेर आज म एउटा राजनीतिक भविष्यवाणी, देशको भविष्यवाणी हजुरहरूको सान्निध्य राख्न गइरहेको छु। मित्रहरू, सर्वप्रथम आजको विषय रहेको छ, देश सङ्कटमा छ, सरकार अस्थिर छ, जनता निराश छन्, तर प्रश्न भने एउटै छ, यो सबै किन भइरहेको छ त? यो केवल राजनीति हो या समय नै यस्तो छ? आज म कुनै दलको या कुनै राजनीतिकको झोला नबोकिकन देशप्रतिको माया र देशको चिन्ताका विषयलाई एकदमै गहन रूपमा चिन्तन मनन गरेर ज्योतिषीय दृष्टिकोण जो मैले अध्ययन गरेको ज्योतिषको आधारमा र ग्रह गोचरीको आधारमा आउनेवाला समय नेपालको भविष्य या नेपालको राजनीतिक अवस्था कता जाँदैछ त, यो भिडियो अन्तसम्म हेर्नुहोला, किनकि अन्त्यमा म भन्छु अब निर्वाचन हुन्छ कि हुँदैन त। जो फागुन 21 गतेका लागि तोकिएको निर्वाचन हुन्छ हुँदैन, यसबाट आउने परिणाम कस्तो आउन सक्छ, त्यस पश्चात देशको अवस्था कस्तो रहनेछ, सम्पूर्ण कुरा पनि म तपाईहरुलाई आजको यस बसाइमा अवश्य नै दिनेछु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। सम्पूर्ण देशभक्त नागरिक आम जनमानसको चिन्ताका विषयलाई लिएर उपस्थित भएको छु र हामी सम्पूर्णले यो भिडियो एउटा विश्लेषण हो, यसलाई पूर्ण नमान्नुहोस्। ग्रहको अवस्थामा मैले भविष्यवाणी गरिरहेको छु। मित्रहरू, युवा पुस्ताको भूमिका अब के हुन्छ र नेपालको राजनीति कता जाँदैछ? नमस्कार, म तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, सर्वप्रथम चर्चा गरौँ देशको कुण्डलीको ग्रह गोचर कस्तो रहनेछ, किनकि नेपाल देशको कुण्डली चन्द्रमा प्रधान रहेको छ। त्यस्तै गरी चन्द्रमा प्रधान देशमा के हुन्छ? जनता छिटो आशावादी, जति विकास बढ्दै गयो, जति महत्वाकांक्षा बढ्दै जान्छ, तीव्र गतिमा विकास, तीव्र गतिमा मनोभावना, आशाहरू धेरै छिटो छिटो मनोवृत्ति चेन्ज हुने अवस्था चन्द्रमाले हामीलाई प्रदान गर्ने गर्छ। त्यस्तै गरी जति छिटो त्यसलाई हामी उचाइमा पुर्याउँछौँ त्यति नै छिटो तल गिराउन सक्ने क्षमता पनि, रिस पनि त्यही चन्द्रमाले हामीलाई प्रदान गर्नेछ र हामी छिटो निराशा पनि हुनेछौँ। जति छिटो रमाउनेछौँ, जति छिटो जसलाई हिरो बनाउँछौँ, त्यति नै छिटो हामी त्यसबाट निराश पनि हुने गर्छौँ। आशा धेरै हुन्छन्, निराशा जब प्रकट हुन्छ भने हामी विचलित पनि हुने गर्छौँ। त्यो केवल चन्द्रमाको कारणले हुन सक्छ। त्यसैले यो देशमा धेरै परिवर्तनका आन्दोलनहरू हुने गर्छन्। त्यस्तै गरी सरकार छिणछिणमा यो देशमा सरकार स्थायित्व 5 वर्षका लागि स्थायी सरकार, स्थायी गभर्मेन्ट। तपाई नेपालको राजनीतिक अवस्था 46 सालदेखि यता यदि कसैलाई पूर्ण बहुमत आएको छ भने त्यसले पूर्णकालीन अवस्था चलाउन पाएको छैन। जनताले पूर्ण बहुमत दिए पनि मध्यावधिको अवस्था जरुर देखिएको छ, तपाई हामीले देख्न सक्छौँ। त्यही भएर कुनै पनि सरकार टिक्न सक्दैन। वास्तु दोष अनुसार पनि जब नेपालको शासन सत्ता शासक जो वर्ग रहेका छन्, जो शासक गर्ने ठाउँ जसलाई जहाँ कानुन व्यवस्था त्यस्तै गरी धारा नियम कानुन बनाउने ठाउँ जहाँ जति सुकै राम्रो व्यक्ति गएर बसे तापनि वास्तु दोषका हिसाबले बिल्कुलै गलत दिशामा छ। त्यस्तै गरी आर्मी जो पावर हाम्रो शक्ति जेनेरेटिङ हुने ठाउँ पनि बिल्कुल गलत ठाउँमा वास्तु दोष अनुसार बनेको छ। हेर्नुहोस्, किनकि जब नैऋत्य कोणमा पश्चिम दिशामा जुन शिवजीको ऊर्ध्वमुख यानि कि जहाँ अग्नि जो महादेवको क्रोधाग्नि मुखार बिन्दुमा जब शासन सत्ता रोहण गर्ने ठाउँहरू बन्छन् भने त्यहाँ अवश्य नै समस्या जरुर निम्तिन्छ। मित्रहरू, भावनामा छिटो बहकिने परिस्थिति पनि यो देशका जनताहरूमा छिटो भावनामा बगेर निर्णय गर्ने यस्तो किसिमको स्वभाव पनि देशको ग्रह कुण्डलीले बनाउने गर्छ। शनि राहुको प्रभावले पनि नेपालमा परिवर्तन भइरहन्छ, अस्थिरता भइरहन्छ र विदेशी शक्तिहरूले खेल्ने र यहाँका जुन राजनीतिक शक्तिहरू छन् जोसुकै हुन् ती सम्पूर्ण विदेशी शक्तिले चलाउने भएको कारणले गर्दा यो देशमा ढिलाइ छ, पीडा छ, देश समृद्धितर्फ होइन, देशमा बार बार प्रहार भइरहने अवस्था पनि यो ग्रह गोचरीले देखाइरहेको अवस्था पनि रहेको छ। मित्रहरू, पुराना राजनीतिक संरचना, किनभने जो पुराना राजनीतिक संरचनाहरू छन् नि वर्षौंदेखि 2006 सालदेखिका 2004 सालदेखि यता 2083 सालसम्म पुगिसक्दा बिल्कुल अस्थिरताको परिस्थिति र ज्योतिषीय परिभाषाले पुराना नेताहरू पद ललायित हुने गर्छन्। जो पद र कुर्सीमा जो जान्छ त्यसले हतपत छोड्न मान्दैन। यो पद लोलुप्तको कारण पनि हुन सक्छ। त्यस्तै गरी ज्योतिषले भन्छ शनि र राहु शक्तिको मोह हमेशा रहिरहन्छ, चाहे त्यहाँ राजा हरिश्चन्द्र नै गए क्यों नहुन्, ती पनि पदका लोभी हुने गर्छन्। यो ग्रह दशाको कारण हो। मित्रहरू, आज हामी फ्याक्ट सत्ता मोह, स्वार्थ, डर, जो पद गयो भने अस्तित्व गुम्छ भन्ने डर, जम्मा तीनवटा कुरा छन्। हेर्नुहोस्, नेपालको राजनीति र नेपालको राजनीतिक मोह, नेपालको कुर्सी मोह, डर, पहिला नम्बर सत्ता मोह, दोस्रो स्वार्थी र तेस्रो डर। यी तीन चिज एकदमै भयाभीत रूपमा यी हाम्रा शासकीय वर्गमा बिल्कुल देखिएको छ। त्यसैले भिजन जनतालाई देखाउँछन् एउटा, गर्छन् अर्को। नीति होइन, गठबन्धन चल्यो। यो गठबन्धनको राजनीति, एक आपसमा मिल्ने, गठबन्धन मिल्ने, विचारहीन, सिद्धान्तहीन, यी गठबन्धनले के हुन्छ, देशमा कहिल्यै पनि हित हुने छैन। देश जहिलेको जहिल्यै पछाडिको पछाडि नै रहने बिल्कुल वातावरण पनि बनिरहने गर्छ। मित्रहरू, तपाईलाई अब म भन्न चाहन्छु, युवा पुस्ताको भूमिका के, ग्रहले के भन्छ, साँच्चीकै परिवर्तन सम्भव छ त? परिवर्तन आउँछ? यो कुरामा प्रश्न हामी तपाईलाई ज्योतिषीय संकेत दिँदैछौँ। युवा पुस्ता परिवर्तन अवश्य सम्भव छ, किनभने गुरु बलियो हुँदैछ। राहु युवाको क्षेत्रमा जब प्रवेश गर्दैछन् भने शक्तिको जेनेरेटिङ हुनेछ। युवा पुस्ताहरू विकल्प छैन। अब युवा सशक्तिकरण र परिवर्तनको मार्गमा यदि हामी जान सक्यौँ भने त्यो राजनीतिक दलको स्थिति बिल्कुलै धाराशायी हुने अवस्थामा बिल्कुल गइरहेको छ। बिल्कुल हरेक क्षेत्रमा युवा राजनीतिमा आउने योग अवश्य बन्दैछ, तर नारा बोकेर होइन, ज्ञान प्रविधि र व्यवस्थापन बोकेर, ज्ञान प्रविधि व्यवस्थापन बोकेर अवश्य आउनुपर्छ। मित्रहरू, अब निर्वाचन हुन्छ कि हुँदैन त, यो कुरालाई पनि हामी जानकारी जानु। यो सबैभन्दा धेरै सोधिएको प्रश्न हो। अब के फागुन 21 गते निर्वाचन हुन्छ, नयाँ व्यवस्था आउँछ, के बहुमत आउँछ त? यो धेरै प्रश्नको कुरा हो, जटिल छ। हामी सम्पूर्ण नेपालीवासी, नेपाली जनताले अवश्य मन, मस्तिष्क र बुद्धि एक ठाउँ राखेर सोच्ने अवस्था आएको छ। परिवर्तनको खोजीमा के हामी साँच्चीकै परिवर्तन गर्दैछौँ त? परिवर्तन सम्भव छ? अवश्य नै विचाराधीन। कसैको बाबाई, कसैको हाई हाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबको भनाइमा लाग्ने होइन, सोच्ने अवस्था आएको छ। देश परिवर्तनको मार्गमा लानुपर्छ। यदि हामीले अब पनि सोच्न सक्यौँ भने देश विखण्डतिर जान्छ, देश रहला नरहला त्यस्ता परिस्थिति आउन सक्छन्। किनभने राजनीतिक पपुलारिटीले चल्दैन। ग्रह गोचरले के भन्छ, पपुलारिटी ठुलो कुरो होइन, स्थायित्व, स्ट्याबिलिटी हुन अति आवश्यक छ। जब देशमा राजनीतिक स्ट्याबिलिटी हुने गर्छ, देशमा स्थायी सरकार आउँछ, देशमा बहुमत आउँछ, तब मात्रै देशले विकासको, देशका जनता सुशासन, भ्रष्टाचार जस्ता निर्मूल हुने गर्छन्। टके टकेमा बहुमत नआउनु यो ग्रहको परिस्थिति खेल अब गुरु बलिया हुँदैछ। अवश्य हामीले सोच्नुपर्छ, हामी लागौँ परिवर्तनको मार्गमा। युवा सशक्तिकरण, युवा आवाज, युवा जोस, यो जो परिवर्तनको परिस्थिति बढ्दैछ नि, यो परिस्थितिलाई सही सिद्धान्त, सही विचार, सही नीति, जुनसुकै एभ्रिथिङ जुनसुकै होस्, त्यसलाई बलियो बनाऊ। पुराना संरचना, पुराना पार्टीहरूमा पनि युवा पंक्तिलाई अगाडि बढाउँ, युवा जोस जाँगरलाई अगाडि बढाउँ। पुराना पार्टीमा पनि नयाँ शक्ति, युवा जोस जागर छ, तिनीहरूलाई पनि अगाडि अवश्य बढाउनुपर्छ। हामीले तिनीहरूलाई शक्तिशाली बनाउनुपर्छ। तिनै मार्गबाट हामीले देशको भविष्य उज्ज्वलतातर्फ अवश्य देख्नेछौँ। मित्रहरू, समय लाग्छ। यो निर्वाचन ग्रहले देखाए अनुसार सरकार दबावमा आउनेछ, सडक बोल्नेछ। अब निर्वाचनको बाटो पनि खुल्न सक्छ, तर सम्भावित 2026 र 2027 को आसपासमा चुनाव हुने सम्भावना संकेत देखिएका छन्। अपितु फागुन 21 गते चुनावको सम्भावना न्यून त देखिएको छ। के कुनै दलले बहुमत पाउँछ त? कसैले पनि पूर्ण बहुमत पाउने छैनन्। यो ग्रह गोचरले देखाएको वास्तविकता के होला भोलि हेर्दै जाउँला, तर बहुमत कसैको आउँदैन, खण्डित म्यान्डेट आउँछ। जसरी अगाडिका वर्षका चुनावहरूमा खण्डित म्यान्डेट आएको थियो, त्यसरी नै खण्डित म्यान्डेट आउनेछ, कसैको बहुमत पनि आउने छैन, यो निश्चिन्त रहौँ। अवश्य पुराना दलहरू आफ्नो अस्तित्व बचाउन असफल हुनेछन्, केही नयाँ शक्तिको निर्णायक बनेछ, जनताको सन्देश दिन्छ, अनुहार होइन काम चाहियो। अब राइट टु वाच काम चाहियो, राम्रा काम गरौँ। अनुहारले केही हुनेवाला छैन, देशलाई विकासको मार्गमा लिएर जाउँ भन्दैछ ग्रहले। मित्रहरू, नेपालको भविष्य सिधा निष्कर्षमा हामी तपाईलाई जानकारी दिँदैछौँ। नेपाल डुब्ने छैन, तर सजिलै उठ्ने पनि छैन। वर्ष 1-2 वर्ष, यो 1देखि 2 वर्ष एकदमै असन्तुष्टिता रहनेछ, केही वाद विवाद बढ्नेछन्, असन्तुष्टि रहनेछन्, सडक आन्दोलन हुनेछन्, एउटा परिवर्तनको असन्तुष्टि मार्गहरू फिल्डमा उत्रिनेछन्, सबैतिर प्रहार हुनेछ। तर 1-2 वर्ष पछाडि एउटा नयाँ शक्तिको उदयमान हुने गर्छ, नयाँ संस्कृतिको उदयमान हुन्छ र अबको ठिक 5 देखि 7 वर्षमा राजनीतिक स्टेबिलिटी पनि हुनेछ, वास्तविक स्थिरता हुनेछ, देश परिवर्तन हुनेछ। यो तपाईहरू लेखेर राख्नुहोस्। यदि तपाईले चाहेको इमान्दारी नेपाल, युवाको भूमिका अवश्य नै तपाई चाहनुहुन्छ भने हामीले एकदमै संयमता, स्थिरताका साथमा अगाडि बढ्नु एकदमै राम्रो हुने गर्छ। यो राजनीतिक परिवर्तनको समय हो। यो 1-2 वर्ष स्थिरता हुने छैन, त्यस पछाडिका वर्षहरू यानि कि 2026 2027 भनेको 83 84 सम्म यस्तै रहनेछ। 85 देखि केही स्वाभाविकता परिवर्तन हुनेछ र 88 मा नयाँ शक्तिको जन्म हुनेछ र 90 साल करिबनमा देशमा स्थायित्व आउनेछ, स्थिर सरकार हुनेछ, नयाँ शक्तिको हुनेछ, युवा शक्तिको हातमा अवश्य देश जानेछ, बन्नेछ। सोच एकदमै म्यान्डेट टेक्नोलोजी सिस्टमले एकदमै हाबी हुनेछ र टेक्नोलोजी सिस्टममा जब देश अगाडि बढ्छ, IT क्षेत्रबाट IT हबहरू बन्ने गर्छन्, देश अग्रणी भूमिकामा देशले फड्को अवश्य मार्नेछ। यो समयले गराउँछ, यो ग्रह गोचरले गराउँछ। हेर्नुहोस्, तपाई मान्नुहोस् नमान्नुहोस्, ज्योतिषीय विद्या एकदम सत्य र तथ्यका आधारमा तपाईसँग प्रमाणित आधारमा कुरा गर्छ। तपाईको बहकावको स्थितिमा या कसैले दिएका आशीर्वादले चल्दैन। यो एकदमै ग्रह गोचर र गोचरीको आधारमा तपाई यतिखेर नेपाल देश कता जाँदैछ भन्ने कुरा सुन्दै हुनुहुन्छ। केही हामीले गरेका भविष्यहरू पुग्न सक्लान् नसक्लान्, तर पनि यो एउटा विचार हो, विशुद्ध विचार हो। यो कुनै हाम्रो अरू भड्काउने, देश टुटाउने या देशको कुनैलाई असन्तुष्टि अशब्द बोल्ने यो कुनै पनि दृष्टिकोण होइन। यो केवल देशको चिन्ता, अब आउने भविष्य कसका हातमा जानेछ, नेपालको राजनीतिको अवस्था कस्तो रहनेछ, यो सम्पूर्ण कुरा तपाईलाई यतिखेर हामी जानकारी दिएका छौँ। अवश्य नै अब पुरानो शक्ति, पुरानो दल, पुरानो पार्टी भनेर होइन र अनुहार हेरेर पनि होइन, काम कसले गर्छ, देशको विकास कसले गर्छ, देशलाई यो सङ्कटबाट कसले निकाल्छ, त्यस्ता व्यक्तिको खोजी गरौँ, त्यस्तो चिजको पहिचान गरौँ र देशलाई निरोगी, नो भ्रष्टाचार, नो क्राइम, देश केवल फलीभूत हुनुपर्छ। हामी देशवासी हौँ, हामीले देशको चिन्तन गर्नुपर्छ। त्यही भएर मैले तपाईहरूलाई यो एउटा सानो भिडियोको मार्फतले तपाईँ एक दलीय, दुई दलीय, तीन दलीय होइन, दलगत राजनीति होइन, विचार र विमर्शका साथ देश, राष्ट्र, यो देशलाई अगाडि बढाउन सक्ने शक्तिको खोजी गरौँ। त्यो शक्ति अवश्य आउनेछ, देश फेरि पनि उठ्नेछ, देश फेरि उठ्नेछ, देश फेरि बढ्नेछ, देश फेरि पनि अगाडि बढ्नेछ। यो ज्योतिषीय विश्लेषण हो। मित्रहरू, हजुरहरूलाई के कस्तो लाग्यो? अवश्य नै आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। बोल्ने क्रममा केही गल्ती, केही अपशब्द या कसैको मनोभावनालाई काहीँ ठोस पुग्छ भने म शिरो धार्य गरेर हजुरहरूसँग क्षमा प्रार्थी पनि छु। यो मेरो शुद्ध विचार हो। म एउटा आध्यात्मिक ज्योतिष गुरु र आध्यात्मलाई फलो गर्ने यो देश हिमालय, यो देवभूमि हो। यहाँ शक्तिको अवश्य चिन्तन हुनेछ। जब शक्तिको, धर्मको, विचारको र सिस्टम बिल्कुल धर्म विरोधी बन्छ भने त्यो सिस्टम कोल्याप्स हुन्छ। यो अवश्य हो। यहाँ शक्तिको आराधना गरौँ, यहाँ शिवको आराधना गरौँ। यहाँ जब जब शक्तिलाई छेड्ने काम गरिन्छ, जब जब कुनै शक्तिको पछाडि हामी भगवान, भक्ति, धर्मको विखण्डन गर्छौँ, धर्मको निन्दा गर्छौँ भने अवश्य नै देश सङ्कटमा जान्छ। विश्वले जुन जुन देशले यो देशलाई, यो महादेवको देशलाई, यो देवभूमिलाई जसले चलाउँछ अवश्य त्यसको विखण्डन हुनेछ। ती शक्तिहरू कमजोर भएर जानेछन्, किनभने यहाँ शक्ति छ, यहाँ सत्य छ, यहाँ सत्यता छ, यहाँ यथार्थ छ, यहाँ भक्ति छ। अवश्य देश र राष्ट्र, जय देश जय नेपाल। मित्रहरू, यति भन्दै म हजुरहरूसँग पुनश्च फेरि अर्को भिडियो लिएर आउने बाचा बन्धन गर्दै बिदा हुन चाहन्छु। हस्त, राधे राधे।